नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि चाँडै संयन्त्र बनाउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस 100 दिने अभियान कार्यक्रममा बोल्दै उनले सरकारमा रहेका दुई ठूला राजनीतिक दलहरू कांग्रेस र एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताएका हुन्। उनले कांग्रेसले र एमाले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी मधेसवादी राजनीतिक दलहरूसँगको समझदारीबाट संशोधन गर्ने जानकारी दिए।
तर यहाँ अहिले प्रारम्भ भयो। अहिले 100 दिने अभियान अन्तर्गत काठमाडौँका ठाउँहरूमा बिस्तारै बिस्तारै सबैतिर हुँदैछ। हाम्रो क्षेत्रका अरू ठाउँहरूमा पनि कार्यक्रमहरू राख्नुभएको छ। व्यवस्थित ढङ्गले हाम्रो सम्मेलनहरू प्रारम्भ हुने कुराहरू भएको छ। कतिपय कुरा हामी सिक्दै पनि छौँ। पहिला यो सम्मेलनको अभ्यास पार्टीको विधानमा भएको, तर सम्मेलन कहिले पनि गरेर नगरेको। हामीले अहिले जिम्मेवारीमा आइसकेपछि गएको 2 वर्षदेखि हामी सम्मेलन गराउने कोसिस गर्दैछौँ। त्यसैले यो दोस्रो सम्मेलन भनेर लेखिएको हो। बिस्तारै बिस्तारै हामीलाई सम्मेलनको अभ्यास हुँदै जान्छ अनि हामी खुल्ला सत्र, बन्द सत्र, प्रतिवेदन पेश गर्ने, यसका पनि केही निश्चित नियमहरू छन्। त्यो नियमहरूलाई बिस्तारै नियमबद्ध भएर हामीले गर्दै गयौँ भने अझ बढी सजिलो हुँदै जान्छ।
उनले 2084 को चुनावको कुरा गर्दा गर्दै 81, 82, 83 को जिम्मेवारीबाट भाग्न नपाइने बताएका हुन्। कांग्रेसले 3 वर्षमा 84मा यो यो गर्यो भनेर हैसियत बनाएर जानुपर्ने भन्दै सरकारको धेरै फेरबदल र चकचक गर्ने च्याप्टर बन्द गर्नुपर्ने धारणा राखे। उनले देशभरिको चुनावहरू हेर्दा एकदमै धेरै महँगो भएको भन्दै यसलाई छलफलको विषय बनाउन आवश्यक रहेको बताए।
मिसमास छ, सरकार यति धेरै बनेको बदलेको गरेको, यति धेरै भत्केको अवस्था छ, जसले गर्दाखेरि अहिले हेर्नुहोस्, अस्ति 2079 सालको चुनावमा हामी पनि गयौँ चुनावमा जाँदै गर्दा 79को चुनावमा नेकपा एमाले पनि गयो, काङ्ग्रेस पनि गयो, माओवादी गयो, कहाँ मिलेर चुनाव लड्यो। यी सबै कुराको बिचमा के भयो, हामीहरू सबैले चुनावमा जाँदै गर्दा कसैले पनि जिम्मा लिएन। सबैले के गर्यौँ भने 5 वर्ष बर्बाद भयो, सकियो, अब म राम्रो गर्छु भन्यो। 5 वर्षको जिम्मा लिने कोही भएन। तर 84को चुनाव त्यस्तो गर्न पाइन्न। 84को चुनावमा जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिने सन्दर्भमा कसले लिनुपर्छ भन्दा 84को चुनावमा जाँदै गर्दा म अरूको बारेमा भन्दिनँ, नेपाली कङ्ग्रेस पार्टी हाम्रो पार्टीले हामी जिम्मा लिएर जानुपर्छ। हामीले 81मा यो गऱ्यौँ, 82मा यो गऱ्यौँ, 83मा यो गऱ्यौँ, अब 84मा हामीलाई बहुमत दिनुहोस्, हामी यो गर्छौँ भनेर जाने त्यो हैसियत हामीले 3 वर्षमा काम गरेर बनाउनुपर्छ। काम गर्ने ठाउँ हामीले पाएका छौँ। अहिले हामी अहिले प्रदेशमा मुख्यमन्त्री, वडामा हामी, नगरपालिकामा हामी, अनि 330वटा भन्दा बढी पालिकाको अध्यक्ष हामी, 2600 भन्दा बढी वडा अध्यक्ष हाम्रो, केन्द्रको सरकारमा हामी, अब केही समयपछि प्रधानमन्त्री हामी हुने, हामीले चलाउने, हामीले सबै जिम्मा लिने, देश जनताले सबैले भोट हामीलाई हाल्ने। अनि यो बेलामा सम्हाल्ने काम हाम्रो, हामीले अरू कसैलाई भन्न पाउँदैनौँ।